मलाई त यो हिमाल मात्रै कस्तो राम्रो लाग्यो।
दामी है गाइज, यो चाहिँ लेक हो है। यहाँ चाइनिज लेटर लेखिरहेछ।
अक्सिजन सहित।
अब हामी कहाँ छौँ त भन्दाखेरि च्याडै लगाएर this is MG Road. Hey people, namaste, this is Santosh. Welcome back our YouTube channel Sun and Bun. हजुरहरूलाई हृदयदेखि नै स्वागत छ न्यू डे एन्ड न्यू ब्लगमा। We are now Gangtok र हामी जाँदैछौँ झाङ्गु लेक हुँदै माथि नथुला बोर्डर, जुन चाइना र सिक्किमको बोर्डर। ओके, त्यहाँनिर एकदम भ्यू सोलिड छ, दामी छ, सुपर छ। आज यो नेक्स्ट डे हो। हिजोसम्मको भ्लग हेर्नुभयो होला तपाईँहरूले। आजको चाहिँ यो नेक्स्ट भ्लग रहनेछ र एकदमै खतरनाक खतरनाक एडभेन्चर भ्लग रहनेछ। स्टे ट्युन गाइस, हेर्दै गर्नुहोला।
सँगै आलु पराठा।
ल गाइस, आइपुग्यो यता ब्रेकफास्ट, आलु पराठा, अचार and salad. This is Saira and this is, अनि मैले चाहिँ ब्ल्याक कफी डबल सट एकदम हार्ड। र अब हाम्रो बिहानीको सुरुवाती पनि भइसक्यो। ब्रेकफास्ट खाँदै खाँदै अब हामी जानुपर्ने झाङ्गु लेक हिउँ खेल्नु खेलाउनु। अब हामी कहाँ छौँ त भन्दाखेरि च्याडै लगाएर this is MG Road. हिजो बेलुका नै र मैले त्यहाँनिर तपाईँहरूलाई नाइट भ्यू देखाइसकेको थिएँ, त्यो रहेको थियो हिजोको night view. Over solid, over दामी थियो। यो चाहिँ अहिले मर्निङ भ्यू रहेको छ यहाँनिर तल। This is MG Road है। अनि यो चाहिँ भ्यू छ। अहिले चाहिँ फगी लागेको कारणले गर्दाखेरि चाहिँ परतिर चाहिँ देखिएन। सो कुनै बेला अहिले भरैतिर होला, त्यतिखेर देखाउँला। एमजी रोडको भ्यूको लाभको मजा लिँदै we are taking a breakfast. Start guys, सुरु गरौँ है त। कस्तो रहेछ रिभ्यू दिन पनि नबिर्सिनु होला। If you want to come, कुनै के होटल नाम थाहा भएन भनेपछि थाहा भएपछि ल लिएँ है त गाइज। यमी लु खानुहोस् खानुहोस् खानुहोस्। यमी रहेछ। Do you like? Delicious? जाडोमा कफीको आनन्द मजा हुन्छ। ल त गाइस, अब भने हामी च्याडै लगाएर जान लागेको माथितिर। अब हामी ट्याक्सीमा जाँदैछौँ। यही रहेको छ ट्याक्सी SK03G70725। ल
अनि चारजनाको नानीको पनि गरेर अनि नानी चाहिँ काखमै राख्नु।
ल त गाइस, अहिले भने ठ्याक्कै कञ्चनजङ्घा भ्यू पोइन्टमा च्याटै लगाएर। ए तातो छ है।
कहाँदेखि?
हजुर, हामी नेपालबाट।
तपाईँहरू कहाँदेखि? कुन ठाउँ?
तपाईँहरू पनि नेपालबाट हो?
बुटोल।
खिचौँ खिचौँ।
बुटोल। बुटोल।
ल दाइ, thank you so much, भेटेर खुसी लाग्यो। हात मिलाइदिउँ न त भने।
Okay. Butwal, from Butwal.
बुटवलबाट?
Yes.
अनि how can possible अनि यता?
Yeah, last 2 days we travel to here.
Okay, अनि यहाँ त डकुमेन्टहरू चाहिन्छ त अनि?
Document we
How to manage?
We already manage that.
भइहाल्छ होइन?
Okay. अनि तपाईँ कहाँबाट?
म यता झापाबाट।
कुन ठाउँ?
झापा यता दमक।
दमकबाट।
हजुर।
क्षेत्र नम्बर 5 त्यही
ल च्याटै लगाएर फाइनली एकदम triple X hard black coffee लिनुको आनन्द नै अर्कै।
हिमाल।
अमेजिङ देखिँदैछ होइन? रिफ्लेक्ट भयो भने सन रिफ्लेक्ट।
अनि त्यसै गरी हिउँमा खेल्न जानको लागि साइराले खोइ आफ्नो हेरौँ त, आफ्नो लागि अक्सिजन, अक्सिजन सहित।
के अब हुन्छ नि, prevention is better than cure भन्छ नि। यो चाहिँ हामीले लाँदैछ अक्सिजन है।
मलाई त यो हिमाल मात्रै कस्तो राम्रो लाग्यो, कस्तो चिसो।
यता यहाँको एकदम इन्भाइरोमेन्ट।
यहाँको एक सबैजना गाडीहरू रोकेर यहाँनिर चाहिँ सबै इन्जोय गर्दै हुनुहुन्छ हिमाल हेरेर, सपिङ गर्ने चिनो।
हिमाल हेर्दै।
यहाँ कति दिनु थियो है पैसा? हाम्रो कति भयो दिदी?
आजको हाम्रो अङ्कललाई पनि, ए दाजुलाई पनि हाम्रो भ्लगमा स्वागत। हाम्रो आजको ड्राइभर दाजु हुनुहुन्छ उहाँ चाहिँ।
ल गाइस, यहाँबाट चाहिँ ट्याक्सीमा चढेर अब फेरि लागिसक्यो उकालो अमेजिङ भ्यू हेर्नुको लागि। ओभर सलिड, आमामामा, तर दामी। ल त गाइस, अहिले चाहिँ च्याटै हामी झाङ्गु लेकतिर माथितिर जाने क्रम चाहिँ जारी छ र बाटोमा बेला बेला दामी दामीको फुटेज, दामी दामीको भ्यूहरू आउँछ, त्यो हामी देखाउँदै जानेछौँ। ओभर गाइस, ओभर दामी सलिड। अब यताबाट हुँदै हामी चाहिँ जानेछ, यताबाट हुँदै उकालो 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 माथि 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 जानेछ, जुन चाहिँ सिक्किम र चाइनाको बोर्डरसम्म हामी पुग्नेछौँ। एक्सक्लुसिभ गाइज, हेर्दै जानु होला, स्टे ट्युन फर। ओ मित्र, के टोलाएर हेरेको? अक्सिजन नछोड्ने हो इमर्जेन्सी कन्डिसनमा। साइरा, के भइरहेछ टापुमा? ओभर दामी।
सिधै गयो भने चाहिँ तपाईँ सिधै रम्फू निक्लिन्छ, रम्फू चेकपोस्ट।
यहाँ माथिबाट चाहिँ जुलुकहरू चाहिँ कताबाट?
हो, त्यही बाटो, त्यही बाटो।
त्यहीँबाट हो?
हजुर, जुलुक सुलुक हुँदै एकदम सबै घुम्दै घुम्दै घुम्दै।
जुलुक त्यहाँ जुलुक जुलुक हरबचन बाबासम्म त आएको नि एकबार।
ए हजुर।
तर त्यता चाहिँ त्यो ड्युटीमा हुँदाखेरि आएको, थाहा परेको छैन, ढाइटनभित्र चढेर आएको कहाँ हो।
फाइनली हामी चाहिँ अब नथुला पुग्न आँट्यौँ। यहाँदेखि अब 4 किलोमिटर मात्रै रहेछ। यस्तै ट्युन गाइस।
ल त गाइस, अहिले चाहिँ हामी जाँदैछौँ जुलुक ए नथुला बोर्डर, जुन एप्रोक्स यहाँबाट ओन्ली फर 4 किलोमिटर मात्रै होला सायद। भ्यू चाहिँ ओभर दामी देखिरहेछ। अलिकति यहाँनिर एङ्गल लिनु पाएको छुइनँ र सलिड चाहिँ देखिएको छैन, तर पनि सलिड छ गाइस। च्याटै लगाएर ओभर दामी। आमामामामामा, मनाङ मुस्ताङ लद्दाखभन्दा कम छैन यार। आमामामामा, ल हेर्नु त, सुपर दामी। आइया
यो चाहिँ हाम्रो नथुला जाने बाटो हो। कस्तो राम्रो भ्यू, अरे वाह अरे वाह, लाजवाब रहेछ।
लेक।
यहाँ चाहिँ हेर्नुहोस् त, पानी पनि जमेर आइस भइरहेको रहेछ। यस्तो देख्नु पाउँदा त मनै प्रफुल्ल भएर आयो त हौ साथी।
Yes people guys, it's finally अहिले चाहिँ हामी आइसक्यो नथुला पास। यहाँनिर हाम्रो ट्याक्सीले ड्रप गरिदिनु भयो र यो अहिले जुन हामी प्रेजेन्ट छ यो चाहिँ इन्डिया रहेको छ, यता इन्डिया रहेको छ। ऊ त्यहाँ माथि देख्न सक्नुहुन्छ नि, यो चाहिँ चाइना रहेको छ टप, ऊ त्यहाँ माथिको यता माथि यो डाँडाको टुप्पो, यो चाहिँ इन्डिया। अहिले प्रेजेन्ट हामी इन्डियामा छौँ। यो चाहिँ चाइना र इन्डियाको बोर्डर रहेको छ। ओभर दामी। यहाँबाट अब च्याट्टै लगाएर उता गएर ऊ पर त्यहाँनिर फेरि भ्यू पोइन्ट देखाउँदै जानेछु। Stay tuned guys, follow me. Austik, welcome to you Nathula. ल त गाइस, फाइनली यहाँनिर हामी चाहिँ टपमा आइपुग्यो नथुला बोर्डर। यतापट्टि चाहिँ नेसनल इन्डिया फ्ल्याग, यतापट्टि चाहिँ ऊ त्यहाँनिर फेन्सिङ पनि लागेको छ। यता यहाँ चाइनिज लेटर लेखिरहेछ। आमा, ऊ पर त्यो कुन चाहिँ हो माउन्टेन, मतलब ओभर दामी हिउँ टल्किरहेछ सलिड तरिकाले। यता पनि ऊ फ्ल्याग छ, यता चाहिँ I think. ल त गाइस, अहिले पनि हामी ओभर टपमा आइसक्यौँ। ल अब यहाँ चाहिँ रेस्ट्रिक्टेड एरिया रहेछ फोटोग्राफीहरू। ल अब हामी ब्याक टु अगेन जाँदैछौँ फेरि फर्केर। ल दुईजनाको फोटो खिचिदिन्छु ल। भ्यू त दामी आउँदैछ नि।
हावा त।
ल त गाइस, अहिले भने अब नाथुला पास, नाथुलाबाट हामी रिटर्न टु अर्को ठाउँको लागि जाँदैछौँ।
आज त कम्तीको छ तपाईँको हावा।
यहाँ चाहिँ एकदम ओभर जाडो रहेछ, हावा चिसो एकदम, अनि हावा चल्ने, अनि सास फेर्नु पनि गाह्रो, अक्सिजन पनि यहाँनिर चाहिँ चाहिने रहेछ लगभग लगभग।
त्यति बेला त यहाँ पसिना सक्नुहुन्छ धुलो उडाएर।
अहिले अब घाम लागिरहेछ तर पनि एकदमै एकदमै चिसो रहेछ। अहिले गाडीभित्र चाहिँ एकदम मजा भइरहेछ, अहिले चाहिँ त्यति चिसो छैन, तर भ्यू चाहिँ ओभर दामी। ऊ त्यहाँ सुकेको लेक रहेछ, ओ लेक, फ्रोजन लेक। आमा कस्तो देखिएन भने नि, आमा फ्रोजन लेक। त्यहाँ माथि उभ्दाखेरि त ओभरै हुन्छ होला यार। ऊ दामी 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 दामी। ल साथीहरू, ल साइरा जमेको बरफमा खेल। ओ खै धेरै बरफ नखेलाउने, फेरि चिल ब्ल्यान्ड राख्ला नि। यहाँ चाहिँ बरफ अलिकति रहेछ, ऊ त्यहाँ फ्रोजन। ल ल यता अब धेरै टच गर्नु हुँदैन नि नानी बरफ। ऊ त्यहाँनिर चाहिँ दामी रहेछ फ्रोजन आइस। आमामा च्याटै लगाएर लेक फ्रोजन हो। बाघ मन्दिर यहाँनिर रहेछ। कुपुक 8 किलोमिटर, जुलुक 43 किलोमिटर चाहिँ यहाँबाट जुलुक। आमामा दामी भ्यू। यहाँ हेलिप्याड पनि रहेछ, वार मेमोरियल एन्ड म्युजियम।
हो त्यहाँ, हो त्यहाँ, तल नल्याउ, त्यहाँबाट तल।
ल गाइस, अहिले आइपुग्यो बाबाको मन्दिरमा र यहाँनिर चाहिँ स्नोहरूको रहल पहल, हिउँको रहल पहल छ।
यता हेर।
यसो आएर ल ल ल इन्जोय इन्जोय। त्यो धेरै छुनु हुँदैन नि फेरि। ल बनाऊ।
नउफ्राइ तिमी चाहिँ, ल
ल अब भयो है, धेरै खेलाउनु हुन्न ल।
आऊ लु भयो, आऊ।
यहाँ चाहिँ फ्रोजन आइस छ, यहाँनिर चाहिँ अलिकति छ। माथिपट्टि भ्यू चाहिँ दामी छ। ऊ माथि डाँडा हो, बर दामी कडक डाँडा छ। त्यहाँनिर चाहिँ भ्यूहरू पनि दामी दामी छ क्या, मतलब त्यहाँ धेरै स्नोहरू जमेको छ, तर त्यहाँ एडभेन्चर तरिकाले जानुपर्छ सुल्की हान्दै। अनि यहाँ चाहिँ नर्मल नर्मल छ, तर बाइकमा चाहिँ आउनु पाइएन र साह्रो नमजा लाग्यो यार, दुःख लाग्यो यार। यो ठाउँमा बाइकमा आउँदा चाहिँ के स्वर्ग आनन्द हुन्छ नि त। यसरी फोटोग्राफी हुँदैछ, क्यामेराम्यान चाहिँ सी is beautiful lady Bonu Rai, च्याडै लगाएर है त गाइज। आट कडाइ छ कडाइ। ल गाइज, अहिले भने च्याटै लगाएर हामी छाङ्गु लेक आइपुग्यो। ओभर दामी लेकको एकदम स्मुथली दामी भ्यू देख्नु, ओभर दामी भ्यू है बाफ्रे। यो हो नि त गाइज, यो आमामामा च्याटै लगाएर भ्यू दामी। यहाँ याकहरू पनि रहेछ। सायद याकमा चढ्ने किन डर लाग्छ? ऊ माथि केबल कार रहेछ है, है
माथि देखाउनु न, कस्तो लाग्ने क्या रमाइलो।
दामी है गाइज। यो चाहिँ लेक हो है। अनि माथि त्यहाँ केबल कार अघि तपाईँलाई बताइसकेँ। यहाँनिर उयो राइडहरू छ, याक राइड गर्ने भन्ने। माथि एकदम यहाँ चाहिँ एकदम 90 डिग्रीको पत्थरहरू रहेछ, उकालो अग्लो एकदम कहिले सत्ययुगदेखिको माथि नै। आमामामा, त्यहाँ कोही जानु सक्दैन होला मेरो विचारमा। दामी। यहाँ मन्दिर रहेछ, के को मन्दिर हो कुनी। ल गाइस, अब चाहिँ हामी यहाँनिर छाङ्गु लेकमा अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। अनि अब यहाँबाट चाहिँ उयो जानुपर्ने छ, के भन्छ, फेरि वापस रिटर्न गान्तोक बिस्तारै गर्दै जाने हो। यहाँ पनि मौसम चाहिँ चिसो चिसो नै रहेछ, हल्का फुल्का होइन, चिसो चिसो। ऊ त्यहाँ यहाँ पनि हिउँ सलिड दामी जमिराखेको रहेछ हो। जाउँ त, भयो चले फेरि दिउँ न त। आमामा जाडोले अघि झनै मऱ्यो है नथुलामा त।
धन्नै
बाई बाई छाङ्गु लेक। ल गाइस, लेकको भ्यू चाहिँ यस्तो दामी छ है, आमामामामा स्याट्टै लगाएर। अब चाहिँ भ्यू टोटल्ली देखाउँदै जान्छु है त गाइस, के कस्तो छ यहाँनिर अगाडि। यहाँ त एडभेन्चर मोटरसाइकल मात्रै पाइन्छ नि। यहाँबाट दामी यो गुम्बाहरू जस्तो छ है, के के हो दामी छ। ऊ त्यहाँनिर बेला बेला भ्यू चाहिँ देखाउँदै जान्छु है त म। साइरा, केही त बोल, कुछ त बोलो।
कुछ भी नहीं बोलूंगा।
क्या है यार तुम भी?
यूट्यूब में डाल देती हूँ।
क्या?
कुछ यूट्यूब में डाल देती हूँ।
आई, क्या करे, फिर तुम्हारे भी रिमेम्बर हो जाएगा ना। सायरा तो हिंदी में बात करने में बहुत कार्टून देख देख के एक्सपीरियंस है ना, है कि नहीं? छांगु लेक में अच्छा लगा या उधर नथुला में अच्छा लगा? उधर तो ऑक्सीजन के बट्टा निकाल रहा था, थोड़ा दिक्कत आ रहा है करके।
तुम्हें मार दूंगा।
म त मार। ल गाइज, म तपाईँहरूलाई बादल पारीको गाउँमा लानेछु। त्यो पर।
यहाँ एउटा किनेर बोकिराख, केही हुँदैन त्यो 500 रुपियाँ भनेको मानेन हो। पर त गएर त सिधै ढल।
ल त गाइज, यहाँ चाहिँ छाङ्गुदेखि ओह्रालो झर्दा झर्दै यताको भ्यूमा चाहिँ यहाँ चाहिँ अहिले वेदर एक्कासी चेन्ज भयो, पुरा कुहिरो लागिरहेछ। फेरि यता घाम पनि अलिअलि देखा पर्दैछ। आमामा, कुहिरो मजाले आइरहेछ नि हो। अहिले गाडीभित्र चाहिँ न्यानो भइरहेछ, त्यस्तो छैन त्यति साह्रो जाडो। तर मेरो विचारमा यो चाहिँ बाहिर चाहिँ ओभर चिल्ड भइराखेको होला मौसम। Hello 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 hello. ल त साइज, फाइनल्ली आइपुग्यो घुमघाम कार्यक्रम समाप्त भयो।
समाप्त भयो, गाडीले झन्डै मार्यो भाइ।
झन्डै बम आएन।
मजा भयो?
मजा भएन।
मजा भयो, रमाइलो भयो, इन्जोय गर्यो।
ल त साथीहरू, अहिले चाहिँ हामी आइपुग्यो। आज लामै भयो, बिहानै गएको, यो बल्ल बल्ल 6 बजी 6:30 बजी राति भइसक्यो। निकै अँधेरो नै भइसक्यो, आइपुग्यो। अब चाहिँ हाम्रो सिक्किमको डे 2 भ्लग रहेको थियो आज यो। ल, आजको यो भिडियो यहीँ क्लोज गर्न चाहन्छु। अर्को पनि फेरि डे 3 भिडियो पनि आउँदैछ, स्टे ट्युन, हेर्दै गर्नु होला है त। अझै खतरनाक हुनेछ है त। हस् त, thank you for watching, धन्यवाद, नमस्ते।
Bye bye.
Bye bye.
त मेरो।